हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढाउँ है, थोरै पढाउँ हेर। जस्तो यो भिडियोमा हामी फोर्सको क्लास 10 को फर्स्ट च्याप्टर फोर्सको न्युमेरिकल्स पार्ट 2 गर्न गइरहेका छौँ हेर। र योभन्दा अगाडि हामीले पार्ट 1 सकायौँ, जसमा हामीले 5वटा न्युमेरिकल गरेका थियौँ, ठिक छ। र त्यो भिडियो नहेरिकन यो हेर्दा त्यति फ्रुटफुल हुन्न र, त्यही भएर त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु, फर्स्टमा त्यो चाहिँ हेर्नु, ठिक छ है। अनि यो दुईटा न्युमेरिकल भन्दा अगाडि यसको मैले ऱ्यापिड रिभिजनको कोर्स पनि गराएको छु र युट्युबमा हालेको छु त्यो भिडियो पनि, र त्यसको पनि लिङ्क तल छ। त्यो नहेरिकन तिमीले न्युमेरिकल्स गर्दा अप्ठ्यारो हुनसक्छ। म सर्टकटहरू डाइरेक्ट हाल्छु है फेरि, ल ठिक छ। अब यो जुन 6, 7, 8 तिनवटा क्वेसन छ, कुन टाइममा सल्भ भएको छ मैले तल टाइम पनि कमेन्टमा राखिदिएको छु र त्यो टाइममा डाइरेक्ट क्लिक गरेर तिमी त्यो मात्रै क्वेसन हेर्न सक्छौ जुन तिमीलाई आवश्यकता छ, ठिक छ। र जुन यो क्वेसन नम्बर 8 छ यो साह्रै दामी छ र आजको लागि, किनभने यहाँ नल पोइन्टको कन्सेप्ट छ। मलाई धेरै स्टुडेन्टले सर नल पोइन्ट भनेको के हो, वेट कसरी जिरो हो, यस्ता कुरा सोधिरहेका हुन्छन्। क्वेसन नम्बर 8 भनेकै नल पोइन्टको कन्सेप्ट हो र है। ल अब केही टाइम कोअपरेट गर, फाइदै हुन्छ हेर। क्वेसन नम्बर 6 मा हेरिदेऊ, how high above the surface of earth you must go so that your weight becomes 1/6 of your weight on surface of the earth. यस्तो भने ध्यान देऊ, फर्स्टमा आएर फिगर हेर है। पहिल्यै सुरुमा हाम्रो यो अर्थ छ हेर, के छ भनिदेऊ, अर्थ छ, ठिक छ। र अर्थबाट ध्यान देऊ, अर्थको पहिला सेन्टरमा बनाइहाल्नु न, ल यहाँ सेन्टर हेर, ल यो हाइट तिम्रो यो पोइन्ट पी छ हेर, ठिक छ। यो सेन्टरलाई सी मानौँ अहिले, र सर्फेसलाई हामी एस मानौँ हेर। अहिले क्वेसनले यस्तो भन्छ र कि अर्थको सर्फेसभन्दा माथि, के भन्दा माथि भन, सर्फेसभन्दा माथि, ध्यान देऊ त्यहाँ सेन्टर लेखाएको छैन है, फेरि सेन्टर लेखाएको क्वेसन अर्कै हुन्थ्यो नि फेरि, ठिक छ। अर्थको सर्फेसभन्दा माथि तिमी कति हाइट माथि गयौ भने तिम्रो वेट, अब जुन यो सर्फेसको वेट छ डब्लु मानौँ हामी अहिले, अब यहाँ तिम्रो वेट कति हुन्छ अरे, डब्लु ड्यास हुन्छ। र क्वेसनले यो भन्छ अरे कि डब्लु ड्यास भनेको डब्लुको 1/6 हुनुपर्छ अरे। इक्जाममा हाफ भन्न आइसकेको छ, 1/4 भन्न आइसकेको छ, अब 1/8 भन्ला, जेसुकै भनोस्, त्यही भने हो कि यहाँ वेट डब्लु छ भने हाइट चढिसकेपछि माथि गइसकेपछि वेट तिम्रो के हुन्छ भन 1/6 हुन्छ र घट्छ भने हो के, किनभने सर्फेसबाट माथि जाऊ वेट घट्छ, तल आऊ वेट घटिने हो है। सर्फेसबाट तल डेप्थमा आयो भने त वेट घट्छ र। ल भेरी गुड, अब मजाले हिसाब गर्नु, ठिक छ। अब तिमीले फर्स्टमा गिभनहरू लेख्नु है, यो गिभन तिमीले लेख्न सक्छौ हेर। Let W be weight at surface, W dash be weight at height h above the surface, ठिक छ। अब त्यसपछि अर्थको रेडियस यहाँ क्वेसनले दिया हुन्छ र कति हुन्छ भन 6.4 इन्टु 10 को पावर कति भन्दै 6 मिटर हेर, ठिक छ है। ल भेरी गुड, अब हामी के गर्नु भन्दा डाइरेक्ट हिसाब गरौँ, गिभन तिमीले इक्जाममा लेख्छौ हेर, ठिक छ। अब लेख ल, we know that के हुन्छ त ल, डब्लु ड्यास भने के हुन्छ भन W R by R plus h whole square. अब तिमीले भन्ला सर यो आयो कहाँबाट, ध्यान देऊ मैले अघि भर्खर भनेको थिएँ कि मैले ऱ्यापिड रिभिजन भन्ने लेक्चर दिएको छु र फोर्सको बारेमा, माथि प्लेलिस्टमै छ त्यो, ठिक छ। अथवा त्यसको लिङ्क पनि तल हेर भेटाउँछौ, त्यहाँ मैले पुरै डिराइभ गरेको छु, यो मजाले हेर्न सक्छौ है त। ल भेरी गुड। अब डब्लु ड्यास भनेको के छ भने डब्लु बाई 6, यो के छ डब्लु नै छ हेर, यो R by R plus H को होल स्क्वायर जता तस्तै। अब तिमीहरूलाई सर भ्यालु नहाल्ने, एकछिनमा हाल्ने, रुक सजिलो गरी गरौँ यसलाई। अब डब्लु डब्लु काटा हुन्छ के भन यो 1/6 हुन्छ हेर, ठिक छ। अब यो के हुन्छ भने R by R plus H को होल स्क्वायर हेर, ठिक छ। अब म रेसिप्रोकल गर्न पाउँछु हेर, अर्थात् यसलाई मैले 6 लेखेँ भने यो के हुन्छ अब R plus H by R को होल स्क्वायर हुन्छ हेर, बुझ्छौ? यो उल्टा, यहाँ पनि उल्टा। अब यो गरेर के फाइदा भन, यो उता स्क्वायर लिएर आऊ, यहाँ रुट बन्छ, रुट 6 हेर, यहाँ के हुन्छ भन त ल यो R by R plus H by R जस्तो होइन र, के होइन, ध्यान देऊ, स्क्वायर यहाँ गयो त रुट बन्छ, अनि आर बाई आर त के हुन्छ यहाँ लेखाएको छु, अनि एच बाई आर यहाँ छ अरे। अब हिसाब थोरै कन्टिन्यू गर, यो रुट 6 भनेको के हुन्छ निकालिदेऊ त ल, रुट 6 निकाल्यो भने के आउँछ भन 2.44, कति आउँछ भन 2.44, यता के छ भने अब यो 1 आउँछ प्लस के भन एच बाई आर, अब 1 ल्याएर घटायो भने के हुन्छ 1.44, यो के हुन्छ अब एच बाई आर। अब तिम्रो एच के आयो त ल 1.44 आर। अब भ्यालु हालेर यसलाई इन्टु तिमीले केले मल्टिप्लाई गर्ने भन आरले मल्टिप्लाई गरेर, ठिक छ। अब गर्दा के हुन्छ भने 1.44 इन्टु 6.4 कति आउँछ यो 9.2 आयो, कति आयो भने 9.2 इन्टु कति छ अरे 10 को पावर 6 मिटर हेर। हो तिमीले यहाँ गर, यहाँ गएर तिमीले रेडियसको भ्यालु हाल्यो भने अब एन्सर इजी गरी आयो र यहीँ हाल्यो भए झ्याउन्थ्यो र। अनि रेसिप्रोकल गरेर के भन्यो, क्रस मल्टिप्लाई धेरै गर्नु परेन के, त्यो भएर सकेसम्म इजिएस्ट तरिकाले सल्भ गर्दा फाइदा हुन्छ हेर, ठिक छ है। र क्यालकुलेसन इरर पनि सकेसम्म कम हुन्छ हेर, बुझ्छ है। ल भेरी गुड, म्याथमा ध्यान देऊ है, यस्तो हिसाबमा तिमीले म्याथ पोर्सनमा ध्यान देऊ, साइन्सवाला त सजिलै छ हेर, ठिक छ। ल अब हामी सेकेन्ड क्वेसनमा जाउँ, क्वेसन नम्बर 7 हेर। यो त तिमीले देखिआएकै हो है। An apple of mass 200 gram is falling on the earth भन्छ हेर। Calculate the acceleration of apple towards earth and that of earth toward apple. र उसले भन्यो ट्रीको हाइट नेग्लेक्ट गराएर, ठिक छ। त्यसो भए यो पनि गरिदिउँला, ठिक छ। ल ध्यान दिएर हेरिदेऊ। फर्स्टमा क्वेसन नम्बर 7 लेखौँ। ल यो बनायो हामीले अर्थ हेर, के बनायो अर्थ, यहाँ एप्पल छ हेर, ठिक छ। अब एप्पल र अर्थ बिचको डिस्टेन्स हामी के लिन्छौँ भन, आर लिन्छौँ। किन आर मात्रै लिन्छौँ भन त? ल हामीले ट्रीको हाइट नेग्लेक्ट गरेका छौँ र, नेग्लेक्ट गरेका छौँ र। अब एप्पलको मासलाई मैले M1 मान्छु, ठिक छ। अर्थको मासलाई अहिले म एम मान्छु र, अथवा सानो एम र ठुलो एम माने भइहाल्यो, बुझिहाल्छौ र, ठिक छ, भेरी गुड। अब एप्पलको मास के छ भन, 200 ग्राम छ, अर्थात् के हुन्छ भने यो 0.2 केजी हुन्छ र, बुझ्छ है, भेरी गुड। अब ठुलो अर्थको मास के छ भन, दिया हुन्छ है क्वेसनले तिमीलाई, कति दिएको छ भन त? ल 6 इन्टु 10 को पावर 24 केजी दिया हुन्छ है। ल भेरी गुड, बुझिहाल्छौ र। अब रेडियस अफ अर्थ कति दिया हुन्छ भने क्वेसनले 6.4 इन्टु 10 को पावर के भन 6 मिटर, के भन 6 मिटर र, ठिक छ है। ल भेरी गुड। अब हामी के गर्नु भयो त? ल क्वेसनले के सोध्यो ध्यान दिउँ। उसले भन्छ कि एप्पल त्यहाँ छ, अब एप्पल तल आउँछ र, किन अर्थले तान्छ र। अब यो क्वेसन अनुसार अथवा रियालिटीमा एप्पलले अर्थलाई तान्छ र अर्थले पनि एप्पललाई ताने हो र। मैले भनेको थिएँ योभन्दा अगाडिको लेक्चरमा, ध्यान देऊ, ध्यान देऊ त ल, कि एकअर्कालाई तान्ने म्युचुअल फोर्स हो ग्राभिटी भनेको। ग्राभिटेसनकै स्पेसल केस हो, ग्राभिटेसन is mutual force. अर्थात् अर्थले एप्पललाई तल तान्छ भने एप्पलले पनि अर्थलाई माथि तान्छ र। कुन फोर्सले तान्छ? वेटको फोर्सले तान्छ र, फोर्स अफ ग्राभिटी हेर। कि अर्थले एप्पललाई सपोज एफ फोर्स अफ ग्राभिटीले तान्छ भने एप्पलले पनि अर्थलाई एफ फोर्स अफ ग्राभिटीले नै तान्छ र। तर एप्पल त सुरु फास्ट खस्छ र, अर्थ स्लोली जान्छ माथि अथवा एकदमै नै कम जान्छ र। किनभने अर्थ धेरै हेभी छ, एप्पल धेरै लाइट छ र अर्थभन्दा, हो त्यसले फरक पर्ने हो के, ठिक छ है। ल अब म निकाल्छु, बुझिहाल्छु र, साह्रै सामान्य छ, हेर्नु एकैछिन। ल हेर, फर्स्टमा हामी के निकाल्नु त? फोर्स अफ ग्राभिटी निकाल्नु र। गिभन के गर्छौ त? तिमीले लेख्छौ है, गिभन त तिमीले लेखिहाल्छौ र, जीवन लेख है। अब हामी के निकाल्नु र? फोर्स अफ ग्राभिटी। फर्स्ट निकाल फोर्स अफ ग्राभिटी हेर, ठिक छ। यसलाई हामी मानौँ एफ, ठिक छ है त। ल यहीँ छ ल एफ। ल अब एफ भने के हुन्छ त? ल जी ठुलो एम सानो एम बाई के हुन्छ भन आर स्क्वायर, ठिक छ। आर स्क्वायर बुझिहाल्छ, भेरी गुड। और अब एफ त एफ छ, जी भने के हुन्छ भने 6.67 इन्टु 10 को पावर माइनस 11, अझ एम भने के छ भने 6 इन्टु 10 को पावर 24, अझ एम भने के छ सानो एम भने 0.2 छ चाहन्छु, बाई आर स्क्वायर के हुन्छ भने 6.4 इन्टु 10 को पावर 6 को होल स्क्वायर, ठिक छ। अब तिमीले यसलाई यन्त्रमा थिच, कति आउँछ भन त? ल 6.67 इन्टु 10 सँगै गरौँ है, माइनस 11 हेर बुझिहाल्छौ, इन्टु 6 इन्टु 10 को पावर कति भन 24 हेर, यो नि बुझिहाल्छौ, इन्टु 0.2 हेर, यो नि बुझिहाल्छौ, बाई कति भन त? ल 6.4 इन्टु 10 को पावर कति भन 6 को अझै के भन होल स्क्वायर हेर। यो 1.95 न्युटन आयो, कति आयो भने 1.95 न्युटन। यसबाट के बुझ्यौ भन कि 1.95 न्युटनले एप्पलले अर्थलाई र अर्थले एप्पललाई एकअर्कालाई तान्छन्। This is weight अथवा फोर्स अफ ग्राभिटी, ठिक छ है। ल भेरी गुड। अब हामीलाई के चाहियो त? ल एक्सेलेरेसन चाहियो, अर्थको पनि एप्पलको पनि, अर्थको पनि एप्पलको पनि हेर, ठिक छ। ल भेरी गुड। अब यहाँ गरौँ हेर, तिमीले साइडमा गर्नुहुन्न है। ल लेख त्यसो भए फर एक्सेलेरेसन अफ एप्पल हेर, ठिक छ। ल ध्यान देऊ, यसलाई हामीले अहिले मानौँ के मानौँ त? ल A1 मानौँ हेर, ठिक छ। अनि यहाँ निकाल्नु यसपछि फर एक्सेलेरेसन अफ अर्थ हेर, यसलाई हामी अहिले मानौँ अब A2 हेर, के मानौँ भन A2 मानौँ, किन फरक फरक आउँछ र। र मलाई ननिकालिकनै भनिदेऊ त ल, A1 र A2 मा कुन ठुलो? A1 धेरै ठुलो र A2 भन्दा, किनभने अर्थ त धेरै नै माथि, धेरै नै कमले माथि जान्छ र, धेरै नै कम एमाउन्टले माथि जान्छ र अर्थ त, भनेपछि A2 साह्रै नै कम आउँछ, A1 ठुलो आउँछ त्योभन्दा, ठिक छ। ल हेर्दै त्यसमा कसरी निकाल्ने हो। र तिमीले न्युटनको सेकेन्ड ल पढेकै होला कि we know that के हुन्छ भन एफ भने के हुन्छ भन एमए हुन्छ, के हुन्छ भन यहाँ लेखौँ होला एफ इक्वल टु के हुन्छ भन एमए।
यसले भने के भन कि फोर्स भनेको मास र एक्सेलरेसन प्रोडक्ट हो। यो जसको मास हाल्छौ त्यसकै एक्सेलरेसन हाल्नुपर्छ। त्यसो भए फोर्स भने एमए लाउँछौ भने ध्यान देऊ, हामी मास कसको हाल्ने? अब मुनको हाल्ने। एक्सेलरेसन कसको हाल्ने? मुनकै हाल्ने। किन भन त यहाँ since F is equal to ma। यहाँ पनि त्यही हेर, we know that, ल भन, एफ भनेको के हुन्छ भन्दा त ल, मास कसको हाल्ने भन? अर्थको हाल्ने। एक्सेलरेसन कसको हाल्नुपर्छ भन? अर्थकै हाल्नुपर्छ अथवा अर्थकै निस्किन्छ। किन भन त ल, सिन्स एफ भनेको त एमए हो र, बुझ्यौ है? अब जसको मास हाल्छौ त्यसकै एक्सेलरेसन निस्किन्छ के, बुझ्छ है? ल, भेरी गुड। अब एफ हाम्रो के छ भन त ल, 1.95। अब एप्पलको मास कति छ भन? 0.2। यहाँ हाम्रो A1 हुन्छ र, बुझ्छ है? अर अब A1 कति आउँछ भन त ल, योलाई तिमी 0.2 ले डिभाइड गर, 9.77 आयो। कति आयो भने? 9.77 कति भन? मिटर पर सेकेन्ड स्क्वायर। किन? This is acceleration. युनिटमा ध्यान देऊ। अब यहाँ हेर्देऊ हेर, यो के छ भन त ल, 1.95 हेर, ठिक छ, बाई एम, एम हाम्रो हेर कति ठुलो छ, अब आमामा छ हेर, इन्टु 10 को पावर कति भन? 24। यो कति आयो? A2 आयो र। अब A2 त साह्रै कम आउँछ, किन? Earth is very heavy. तिमीले यसरी हिसाब गर्दा कन्सेप्ट पनि बुझ्छौ हेर, अर्थ धेरै हेभी भइसक्यो हेर न, कत्रो नम्बरले डिभाइड गरिरहेको छ हेर त्यहाँ, सानो आउँदैन त। अब ल बुझिहाल्छौ हेर। अब डिभाइड गर 6 होइन त, अनि यो कति आउने भयो भने त डिभाइड 10 को पावर 20 पनि गरिदेऊ ल। ल थाहा भइहाल्यो, 3.2 आयो। कति आयो त ल? अर अब A2 आयो तिम्रो कति भन? 3.2 इन्टु 10 को पावर माइनस 25 हेर कति सानो आएको ल हेर त, मिटर पर के भन सेकेन्ड स्क्वायर। यति थोरै एक्सेलरेसन आइरहेछ हेर, यति हेभी छ नि त। अनि एप्पलको कारणले अर्थ कुन रेटमा माथि जान्छ? नेग्लिजिबल रेट हेर, 25वटा जिरो छ र यो तिम्रो 3.2 को मुनि। यस्तो भन्न खोजे अहिले 3.2 अनि 1 को पछाडि 25वटा जिरो। हेर कति सानो नम्बर हो यो। अब बुझ्यौ है किन यस्तो आएको? अर्थ हेभी भएर एप्पल भन्दा, ठिक छ है? ल भेरी गुड। यसरी हाम्रो टक्क sweet and short, short and sweet हेर, बुझ्यौ है? Very good. अब हामी गरौँ क्वेसन नम्बर 8 मा आएर। यो क्वेसन आजको मोस्ट इम्पोर्टेन्ट क्वेसन हेर अथवा मोस्ट कन्सेप्चुअल क्वेसन, ध्यान देऊ है। ल थोरै ध्यान देऊ। ल क्वेसन नम्बर 8 ले यस्तो भन्छ हेर, masses of Earth and moon are, ऊ दियो अरे तिमीलाई अर्थको मास दियो 6 इन्टु 10 को पावर 24 दियो, मुनको तिमीलाई दियो 7.4 इन्टु 10 को पावर 22 दियो हेर। र डिस्टेन्स बिट्विन their centre पनि दियो तिमीलाई 3.8 इन्टु 10 को पावर 8 हेर। र उसले भन्छ अब find the distance of point P from center of earth। कहाँबाट रे? अर्थको चाहिँ सेन्टरबाट निकाल्नु भन्छ। Where an object does not experience net force, कि नेट फोर्स नै फिल गर्नु भएन। यसले के भन्न खोज्या हो? तिमी याद गरौ वो दिन जब तिमी स्कुलमा टग अफ वार के के खेल्थ्यौ नि, त्यो डोरी ताना तान, ध्यान देऊ त ल। सपोज यो डोरी छ, ठिक छ, अब यताबाट तिम्रो क्लास 10 ले तान्यो, यताबाट क्लास 9 ले तान्यो। सपोज 10 र 9 का विद्यार्थीहरू बराबर बलियो छन् भने यो डोरी अब के हुन्छ? ब्यालेन्स र उताबाट सेम तान्छ, यताबाट सेम तान्छ, टक्क ब्यालेन्स भयो नि त, मुभै गर्दैन। अब यसलाई भन्छ ब्यालेन्स फोर्स। र यहाँ पनि त्यही भएको कि त्यो पोइन्ट पी जुन उसले भन्छ जहाँ वेट नै फिल हुन्न, फोर्स नै फिल हुन्न, त्यहाँ के हुनु पर्यो? अर्थले ताने फोर्स र उतापट्टिबाट मुनले ताने फोर्स सेम। यहाँ अर्थ र मुनले ताना तान खेल्ने क्वेसन हो र यो अर्थ र मुनले ताना तान खेलेको छन्, ध्यान देऊ, बुझ्छौ है? ल क्वेसन हेर त्यसो भए डायग्रामबाट गरौँ है फर्स्टमा। ल डायग्राम हेर्देऊ है फर्स्टमा। ल चित्र हेर, पहिला म अर्थ बनाउँछु त्यसलाई। ल अर्थ छ झ्याप्प हेर यस्तो, ठिक छ, र मुन छ यता हेर है, ठिक छ है। ल मुन बनायो, अर्थ बनायो। अब ध्यान देऊ, ध्यान देऊ। ल अर्थको सेन्टरलाई हामी अहिले ल ऊ मानौँला नि, यसलाई ए मानौँला, ठिक छ। यहाँबाट तिमी लाइन तान सेन्टरसम्म हेर, बी मान यसलाई, ठिक छ। अब सेन्टरदेखि सेन्टरसम्मको ग्याप तिमीलाई कति दिएको छ भन्दा ल, स्ट्रेट लाइन हो यो, 3.8 इन्टु 10 को पावर कति भन? 8 मिटर तिमीलाई दिएकै छ। यसलाई हाम्रो डी भनौँला नि, होइन? ल यति दिएको छ, बुझ्छ? Very good. अब तिम्रो पोइन्ट कतै पी छ, के छ हाम्रो पोइन्ट अब कतै पी छ। अब हुनु के पर्यो भन त ल, उसले भन्छ कि अर्थको सेन्टरबाट यो पी पोइन्ट कति टाढा होला। लेट गरौँ, अर्थको सेन्टरबाट यो एक्स टाढा छ, कति टाढा छ भन? एक्स टाढा छ, ठिक छ। यसको मासलाई म मान्छु M1 हेर, ठिक छ। यसको मासलाई म मान्छु M2 हेर। यसलाई कति मानौँ भनौँ त्यसो भए यो मान्नै पर्दैन, 6 इन्टु 10 को पावर 24 केजी हो, यो त फ्याक्ट हो हेर। अब मुनको मास कति हुन्छ भन? 7.4 इन्टु 10 को पावर 22, यो पनि केमा भन? केजीमा, बुझ्छौ? ल सब ठिक भयो। अब हामी के गर्ने भन त ल, कि यो एक्सको भ्यालु तिमीलाई निकाल्नु पर्ने हो। अब हामी सपोज गरौँ, मानिलिउँ तिमी यहाँ गएर उभ्भ हेर, कहाँ उभ्भ? पोइन्ट पीमा उभ्भ हेर। सपोज तिम्रो मास छ यहाँ M3 हेर, कति छ भन? M3।
अब ध्यान देऊ, तिमीलाई अर्थले यता तान्छ, तान्छ कि तान्दैन? अर्थको ग्राभिटीले तानिहाल्छ र मुनको ग्राभिटीले तिमीलाई यता तान्छ, तान्छ कि तान्दैन? तान्छ र। अब अर्थको ग्राभिटीले तिमीलाई तान्ने हो अथवा ग्राभिटेसन भन, जे भन्न सक्छौ, अर्थको फोर्सले जुन तानिरहेको छ तिमीलाई त्यो बराबर मुनवाला फोर्स हो भने तिमीलाई अब नेट फोर्स नै फिल हुन्न र, दायाँ बराबर तानिरहेछन्, ठिक छ। त्यसो भए यसलाई मान्छु म अब F1 हेर, F1 भनेको के हो भन? अर्थले तिमीलाई ताने फोर्स, यो F2 हेर, अर्थात् मुनले तिमीलाई ताने फोर्स। F1 र F2 same हुने बित्तिकै you will not experience net force. र यो P पोइन्टलाई तिमी भन्छौ अब नल पोइन्ट हेर, बुझ्यौ होला तिमीले। त्यसो भए अब यो भनेपछि नल पोइन्ट भने के हुँदो रहेछ भन कि स्पेसमा त्यो पोइन्ट हो जसमा ग्राभिटेसनल इफेक्ट नै फिल हुन्न र। किन भन? किनभने कम्बाइन इफेक्ट जिरो हुन्छ र रिजल्ट्यान्ट जिरो भइरहेछ त्यहाँ, एकअर्काले ताने फोर्स ब्यालेन्स भएर त्यो ठाउँमा यदि तिमीलाई वेट नै फिल हुन्न, फोर्स नै फिल हुन्न भने that's called null point. बुझ्छौ है? ल भेरी गुड। अब हामी गर्ने के भने यसको सोल्युसन गरौँ हेर, ठिक छ। ल लेख्दा त्यसमा ल्याङ्ग्वेज थोरै लेख र, for net force experienced to be zero, language तिमीले लेख्नु है, यहाँ तिमीले गिभन लेख्नुपर्छ नि, फेरि यहाँ गिभन लेख्नु है। अनि let M3 be mass that is kept at P, बुझ्छ है? हामीले M3 राखिदिया हो सपोज, सोच न तिमी उभिरहेको छौ है। ल यहाँ के हुन्छ के भन त? ल F1 must be equal to F2 हेर, F1 must be equal to F2। और लेख अब F1 भने के हुन्छ भने जी अर्थले तानेको M1, कसले तानेको? M3 ले तानेको बाई डिस्टेन्स बिट्विन सेन्टर के छ भन? एक्स छ हेर, अथवा पहिला म एपी लेखिदिन्छु ल, एपी को होल स्क्वायर हेर, बुझ्छ? Very good. यता आऊ, जी F2 कसलाई भन? मुनले, मुनको मास कसलाई भन? M3लाई, कसलाई भन? M3लाई, ठिक छ। अनि कसको डिस्टेन्स भन? मान्छे, यो मान्छे अथवा M3 र मुनको सेन्टर अर्थात् PB को होल स्क्वायर हेर, ठिक छ। अब यहाँ काटकुट कार्यक्रम भइरहेछ, यो काट्यो, यो काट्यो हेर, बुझिहाल्छ? Very good. अब मुनको मास के छ भन? अर्थको हाल्नु पहिला। ल अर्थको मास के थियो हाम्रो? 6 इन्टु 10 को पावर 24 बाई हाम्रो एपी भनेको के छ भन? एक्स स्क्वायर। यता के हुन्छ हाम्रो? 7.4 इन्टु 10 को पावर 22। यो के हुन्छ त्यसमा अब यो पिबी भनेर हेर त ल, यति भनेको के हुन्छ अब? यति भनेको के हुन्छ? टोटल माइनस एक्स, अथवा के हुन्छ त ल? 3.8 इन्टु 10 को पावर 8 माइनस एक्स को होल स्क्वायर, एक्स को होल स्क्वायर हेर, ठिक छ है। ल अब तिमी गर्ने के भन त ल कि यो वाला चट्ट योसँग काट्यो भने के आउँछ? यो 10 को पावर 2 मा के हुन्छ र थाहा छ है। भनेपछि यो के हुन्छ त्यसो भए 600 हेर, अर्थात् 600 डिभाइड 7 गऱ्यो भने के आउँछ भन? यता एक्स छ, मैले एक्सलाई माथि लगाएँ है, मैले 7.4 तल लिएर आएँ, 7.4 तल लिएर आएँ र 600 माथि छ, यो एक्स माथि गयो। अनि यहाँ के छ त ल? 3.8 इन माइनस इन्टु हेर 3.8 इन्टु 10 को पावर 8 माइनस एक्स, अनि के गरौँ त होल के स्क्वायर लगायो हुन्छ, किनभने एक्समा त स्क्वायर छ, यसमा त स्क्वायर छ र ब्राकेट लगाएर स्क्वायर लगाइदिऊ, ठिक छ। ल भेरी गुड। अब त सकि नै हाल्यो र यो फुत्त एन्सर आइसक्यो। अब 600 बाई 7.4 गरेर कति आउँछ त ल? 600 डिभाइड 7.4 81 आयो लगभग, यो 81.08 छ, 81 लेखे हुन्छ। अनि यता के छ भन्दा ल तिम्रो x by 3.8 into 10 को पावर 8 माइनस एक्स, यहाँ रुट हेर कसरी भन, यो स्क्वायरलाई त यति ल्याउँदा रुट बन्छ हेर। अब सजिलो गरी यो कति आयो? 9 आयो हेर, कति आयो? 9 आयो हेर, ठिक छ। यो कति छ अब? X by 3.8 into 10 को पावर 8 माइनस एक्स हेर। मैले यसलाई डी मात्रै लेखाए हुन्थ्यो है, पछि आयो भने हुन्थ्यो, ठिक छ। अघि टेक्निक सिकाएकै छ। अब यसमा म रेसिप्रोकल गर्दा सजिलो मान्छु हेर। रेसिप्रोकल गर्दा के हुन्छ भने यसको रेसिप्रोकल 1 बाई 9, यसको के हुन्छ मतलब 3.8 इन्टु 10 को पावर 8 माइनस एक्स बाई एक्स हेर, उल्टा हान्ने मैले दुइटैको, ठिक छ। अब यो गर्दा के आउँछ भने 1 बाई 9, यो के आउँछ अब 3.8 इन्टु 10 को पावर 8 बाई एक्स हेर, एक्स बाई एक्स 1, बुझिहाल्छ है। ल very good, very good, answer आइसक्यो, अब एकैछिनमा आइसक्यो र। और अब 1 ल्याएर यता जोड्दा कति हुन्छ त ल? यो 10 बाई 9 हुन्छ, बुझ्छ है। यो 1 यता ल्याएर जोड्ने। अब यता के छ त ल? 3.8 इन्टु 10 को पावर 8 बाई एक्स हेर, ठिक छ। अब 9 ले मल्टिप्लाई गर, 10 ले डिभाइड गर, एक्स आयो। और एक्स भनेको के हुन्छ त ल? 9 ले मल्टिप्लाई गर्यो यसलाई, 3.8 इन्टु 9 गर, ठिक छ, यति आयो। डिभाइड 10 गर्दा के 3.42 आउँदो रहेछ, कति भन? 3.42। अब हाम्रो यो 10 को पावर 8 जिउँदैछ र 10 को पावर 8 कति भन? मिटर हेर, बुझ्यौ? यति जाबो त थियो, एन्सर आयो र रेडिमेड एन्सर ट्याक्क हेर, अब केही पनि छैन।
सजिलो एकदम हेर, क्या सजिलो गरी सल्भ गर्यो, ठिक छ है। म्याथमा ध्यान देऊ है, म्याथमा ध्यान देऊ यसको। अब यसबाट तिमीले अर्को एउटा कुरा बुझ्यौ हेर, यसबाट के बुझिन्छ भन्दा त पी त मुनको नजिक पर्यो हेर, किन भन सेन्टरबाट त्यो सेन्टरमा 3.8 छ हेर, र एदेखि पीसम्म 3.4 हेर, भनेपछि मुनको नजिक आयो नि त। किन भन, किनभने अर्थको ग्राभिटेसन त मुनको भन्दा धेरै भइहाल्छ नि फेरि, त्यही भएर त मुनको नजिक लगेको हेर, बुझ्छ है, बुझिहाल्छौ र। जुन हल्का छ त्योपट्टि नजिक हाम्रो पोइन्ट पर्छ र, जुन भारी छ त्योभन्दा टाढा हाम्रो पोइन्ट पर्छ र, ठिक छ है। यसरी हामीले तिम्रो 6, 7, 8 सकायौँ र। केही समस्या भयो कमेन्ट गरिदेऊ, मन पर्यो कमेन्ट गरिदेऊ, साथीहरूसँग पनि सेयर गर, मलाई पनि सपोर्ट हुन्छ र, र मलाई जति धेरै सपोर्ट आउँछ म तिमीहरूलाई त्यति नै सपोर्ट गर्छु र, ठिक छ है। राम्ररी बस, राम्ररी पढ, आफ्नो डेलाई प्रोडक्टिभ बनाऊ। Thank you everyone, सबैलाई नमस्कार।